प्रभुको नाममा जय मसीह। मेरो घाँटीले अलिक दुःख दिइरहेको छ एक हप्तादेखि। आउनुहोस्, हितोपदेश 22 अध्यायको 1 देखि 6 पदसम्मलाई हामी पढ्नेछौँ। यहाँनिर चाहिँ तपाईँहरूले 6 पद मात्रै पाउनुहुन्छ, तर हामी चाहिँ 1 देखि 6 पदलाई पाठ गर्नेछौँ। परमप्रभुको वचनमा यसरी लेखिएको छ, 1 पद, धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउनु हुने परमप्रभु नै हुनुहुन्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझा चाहिँ त्यसैतिर जान्छन् र दुःख भोग्छन्। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। दुष्टका मार्गहरूमा काँडा र पासाहरू लुकिएका हुन्छन्, तर जसले आफ्नो प्राणको रक्षा गर्छ त्यो त्यस्ता कुराहरूदेखि टाढै रहन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परम धन्य परम पिता, हामी तपाईँका बालक, तपाईँका सन्तान, तपाईँका छोराछोरी तपाईँको वचनको वरिपरि भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो साथमा विराजमान हुनुहुन्छ, हामीभित्र तपाईँ बस्नुहुन्छ, हाम्रो हृदयमा तपाईँ विराजमान हुनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ, यी वचन सिक्न हामीहरूलाई सहयोग र सहायता गर्नुभएको होस्। र प्रभु म बोल्नेलाई पनि तपाईँले सहयोग र सहायता गर्नुभएको होस्, ताकि तपाईँका वचनहरूबाट हामीहरूले सिकेर, सचिएर, अर्ती पाएर सुसज्जित हुन सकौँ, असल कामहरूका निम्ति हामीलाई तयार गर्नुभएको होस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। वचनको सिलसिलामा जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रश्न सोधौँ। वचनको शीर्षक त तपाईँहरूले देखिसक्नु भएको छ, ईश्वरीय तालिमको स्थायी प्रभाव। प्रश्न यो हो, तपाईँ परमेश्वरसँग जोडिएको असल नाउँलाई मूल्यवान ठान्नुहुन्छ कि संसारको धन सम्पत्तिलाई मूल्यवान ठान्नुहुन्छ? तपाईँ परमेश्वरसँग जोडिएको असल नाउँलाई मूल्यवान ठान्नुहुन्छ कि संसारको धन सम्पत्तिलाई मूल्यवान ठान्नुहुन्छ? यो प्रश्नलाई हामी आफ्नो मनमा राख्नेछौँ र वचनमा अगाडि बढ्नेछौँ। सम्पूर्ण बाइबल शास्त्र, यद्यपि हितोपदेशमा हामीहरूले हेऱ्यौँ भनेदेखि हितोपदेशका आहान, सोलोमन राजाका आहान भनेका छन्, तर सम्पूर्ण बाइबल शास्त्र महान राजा परमेश्वरका आहानहरू हुन्, उत्पत्तिदेखि प्रकाशसम्म, जसद्वारा बालक, जवान र वृद्ध सबैले धर्मी जीवन जिउनका लागि ज्ञान र बुद्धि प्राप्त गरिन्छ। साथै अनुशासित जीवन जिउन सकिन्छ जब हामी बाइबललाई निरन्तर पाठ गर्छौँ। बाइबल शास्त्रले केवल ज्ञान र बुद्धि प्राप्त गर्नको लागि मात्र दिएको होइन, तर हामीलाई परमेश्वरको भयमा रहेर उहाँलाई प्रसन्न पार्ने जीवन जिउन सकौँ भनेर हामीहरूलाई दिएको। हाम्रो पहिचान हामी के गर्छौँ भन्ने कुरामा आधारित छैन, तर हामी सिद्ध परमेश्वरका सन्तान हौँ भन्ने कुरामा आधारित छ, अथवा सिद्ध परमेश्वरका बालकहरू हौँ भन्ने कुरामा आधारित छ। परमेश्वरका सन्तान भन्ने उपाधि हामी आफैले कमाएको होइन, तर परमेश्वरको अनुग्रहद्वारा प्राप्त गरेको उपहार हो। हामी परमेश्वरका सन्तान हौँ परमेश्वरको अनुग्रहको कारण। हामी ख्रिस्टलाई हामीहरूले विश्वास गरेका छौँ, त्यो परमप्रभुको हामीमाथिको अनुग्रह हो। त्यसैले यो हामीहरूले आफै कमाएको उपाधि होइन, यो परमेश्वरले हामीहरूलाई दिनुभएको एउटा अनुग्रहमा दिनुभएको उपाधि हो। यसकारण हितोपदेश लगायत सम्पूर्ण बाइबल शास्त्रले हाम्रो पहिचान अनुसारको ज्ञानी, बुद्धिमानी, अनुशासित र परमेश्वर पिता जस्तै सिद्ध जीवन जिउन, धार्मिकता र पवित्रताको बाटोमा हिँड्न हामीलाई सिकाउँदछ। विशेष गरेर तपाईँ र मैले हितोपदेशको पुस्तकलाई हेऱ्यौँ भनेदेखि यहाँ यसरी सुरु हुन्छ वचन, बालकलाई 6 पदमा बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। हितोपदेशको पुस्तकलाई तपाईँ र मैले हेऱ्यौँ भनेदेखि दुईटा बाटोको बारेमा बताइएको छ। एउटा धर्मी पवित्रको बाटो, ज्ञानी र बुद्धिमानी बाटो, र अर्को अज्ञानी र मूर्खको बाटो। सो मानिस दुई प्रकारको जीवन जिउँछन्। एक प्रकारको जीवन बुद्धिमानी र ज्ञानी जीवन जिउने मानिसहरू हुन्छन्, जो चाहिँ हिँड्नुपर्ने बाटोमा हिँड्दछन्, हिँड्नुपर्ने धार्मिक बाटोमा, हिँड्नुपर्ने पवित्रको बाटोमा, हिँड्नुपर्ने आज्ञाकारी बाटोमा, हिँड्नुपर्ने नम्रताको बाटोमा, हिँड्नुपर्ने दयाको बाटोमा, हिँड्नुपर्ने प्रेमको बाटोमा, सहनशीलताको बाटोमा, अनुशासित बाटोमा हिँड्ने गर्दछन्। सो दुई प्रकारका मानिसहरू हुन्छन्। हामीले दुई प्रकारका मानिसहरू देख्दछौँ। एक प्रकारका मानिसहरू गलत बाटोमा हिँड्छन्, एक प्रकारका मानिसहरू सही बाटोमा हिँड्छन्। सो हामी विश्वासीहरू चाहिँ विशेष गरेर सही बाटोमा हिँड्नको लागि, धार्मिक बाटोमा हिँड्नको लागि, पवित्रताको बाटोमा हिँड्नको लागि बोलाइएका मानिसहरू हौँ। पुरानो जीवनशैलीलाई त्यागेर नयाँ भएर जिउन बोलाइएका मानिसहरू। त्यसैले भनिएको छ, जो ख्रिस्टमा छ ऊ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, नयाँ आएको छ। हामी सबै परमेश्वरका बालक हौँ। बालक शब्द बुबा आमाले दुधे बालकलाई मात्रै प्रयोग गर्दैनन्, तर जवान भएका छोराछोरीहरूमाथि पनि प्रयोग गर्दछन्। बाबुआमाले सधैँभरि छोराछोरीलाई, चाहे ऊ जतिसुकै उमेरको किन नहोस्, उमेरको आधारमा उनीहरूलाई बालक भन्दैनन्, तर उनीहरूको दृष्टिमा, उनीहरूको नजरमा उनीहरू सधैँभरि बालक हुने गर्दछन्। जसरी पावलले गलातीका विश्वासीहरूलाई यदि हामीले हेऱ्यौँ गलाती पुस्तकको 4 अध्यायको 19 पदलाई भनेदेखि त्यहाँनिर हामीहरूले के पाउँछौँ त भन्नुहुन्छ भने पावलले गलातीका विश्वासीहरूलाई मेरा साना बालक हो भनी सम्बोधन गर्नुभएको कुरा हामी पाउँदछौँ। मेरा साना बालकहरू हो भनी उहाँले सम्बोधन गर्नुभएको छ। अनि उहाँले त्यहाँदेखि पछाडि हामीले हेऱ्यौँ भने के देख्छौँ त त्यहाँनिर 19 पदमा भन्नुहुन्छ भनेदेखि तिमीहरूमा ख्रिस्ट बन्नुभएको म हेर्न चाहन्छु। किनभने पावल गलातीहरूका आत्मिकी बुबा हुनुहुन्थ्यो। गलातीको मण्डली विशेष गरेर पावलले स्थापना गर्नुभएको मण्डली हो र उनीहरूको सम्बन्ध चाहिँ एउटा बाउ र छोराछोरीको अथवा बाबु र छोराछोरीको जस्तो सम्बन्ध थियो। उनीहरू विश्वासमा बालकै थिए। गलातीका विश्वासीहरू पावलको लागि विश्वासमा बालकै भएको कारण हामीहरूले देख्दछौँ पावलले चाहिँ एउटा बाबुको अधिकार प्रयोग गरेको कुरा हामी पाउँदछौँ। उनीहरू उमेरमा बालक थिएनन्, तर उनीहरू ज्ञान र बुद्धिमा बालक थिए। पावलको मुख्य इच्छा उनीहरूप्रति र हामीहरूप्रति के हो त भन्नुहुन्छ भनेदेखि उद्देश्य, मुख्य इच्छा र उद्देश्य भनेको गलाती अथवा नयाँ जीवन मण्डली हामी सबै स्वभावमा, चरित्रमा, व्यवहारमा र जीवनको सबै रहनसहनमा ख्रिस्ट जस्तै बनुन् भन्ने चाहना, उद्देश्य पावलले राख्नुहुन्छ र परमेश्वरको उद्देश्य पनि त्यही हो। रोमीको किताबमा हेऱ्यौँ भनेदेखि हामीहरूले के पाउँछौँ भन्नुहुन्छ भने परमेश्वरले चाहिँ हामी ख्रिस्ट येशू जस्तै बन्न सकौँ भन्ने इच्छा र उद्देश्य राख्नुहुन्छ। र पावल झैँ हरेक साँचो पास्टर र प्रचारकको उद्देश्य पनि यही नै हुन्छ कि विश्वासीहरू चाहिँ ख्रिस्ट जस्तै बनुन्, स्वभावमा, चरित्रमा, बानीमा, व्यवहारमा, सबै कुरामा ख्रिस्ट जस्तै बनुन्। किनकि ख्रिस्ट जस्तै बन्न नै हामी बोलाइएका हौँ। हामी ख्रिस्टलाई आदि अनि त्यहाँबाट संसारलाई आदि गरेर चाहिँ एक भाग बनाउँदैनौँ। जब हामी ख्रिस्टमा आउँछौँ, सम्पूर्ण जीवन नै हामी के गर्छौँ? ख्रिस्ट समर्पित हुन सिक्दछौँ। त्यसैले बोलावट, हाम्रो बोलावट भनेको के हो त भन्नुहुन्छ भनेदेखि ख्रिस्ट जस्तै हुन भएको, दिन प्रतिदिन, दैनिकी, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, तर त्यो क्रम कमी नभइकन अघि बढेर जानुपर्ने हुन्छ। हेर्नु है त प्रिय मण्डली, आजको जमानामा मानिसहरू पैसा, नाम र शक्तिको पछि हिँड्ने गर्छन्। आजको संसारलाई हेऱ्यौँ भनेदेखि हामीहरूले के पाउँछौँ? पैसा मानिसको लागि सम्पूर्ण कुरा बनेको छ। नाम कमाउने मान्छेले जे पनि गर्छन् र शक्तिको पछि मानिसहरू परेको हामी पाउँदछौँ। किन लडाइँ हुन्छ विभिन्न ठाउँमा, किन लडाइँ भइरहेको छ त भन्नुहुन्छ भनेदेखि आफ्नो शक्ति प्रकट गर्न। साँच्चै भन्ने हो भनेदेखि आजको जमानामा मानिसहरू धन, नाम र शक्तिको पछि पागल भएर कुदेका छन्। तर हितोपदेशले हामीलाई संसारभन्दा भिन्नै तरिकाले जीवन जिउन सिकाउँदछ, किनकि हामी संसारमा भए पनि हामी संसारका होइनौँ, हामी स्वर्गीयका नागरिक हौँ। सो संसारिक मानिसहरू र स्वर्गीय मानिसहरूको जीवनशैली, चरित्र, स्वभाव, व्यवहार भिन्दै हुनुपर्दछ। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा? कसरी एउटा स्वर्गीय प्राणीको जीवनशैली, स्वभाव, चरित्र, बानी र जो संसारिक प्राणी हो उसको स्वभाव, चरित्र, बानी एउटै हुन सक्छ? No, never. त्यसैले ख्रिस्टले भन्नुभयो, यद्यपि तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइन। जुन नागरिकता तपाईँ र मसँग छ, जुन नेपालको नागरिकता तपाईँ र मसँग छ, त्यो टेम्पोररी नागरिकता हो। हाम्रो रियल नागरिकता स्वर्गमा छ। हामी केही दिनका पाहुना मात्रै हौँ यहाँनिर।
सो परमेश्वरले तपाईँ र मलाई पाहुना किन बनाएर राख्नु भएको छ त भन्दाखेरि, जसरी कुनै मानिसहरू तपाईँ र मेरो निम्ति एउटा उदाहरण बनेर चाहिँ तपाईँ र मलाई ख्रिस्टमा ल्याए, त्यसरी नै हामी उदाहरण बनेर, स्वर्गीय मानिसको उदाहरण बनेर मानिसहरूलाई, अन्धकारमा भएका, संसारमा भएका मानिसहरूलाई स्वर्गीय राज्यमा ल्याउन सकौँ। त्यस उद्देश्यले तपाईँ र मलाई परमेश्वरले यहाँ राख्नु भएको छ। सो प्रश्न भनेको तपाईँ र म त्यो उद्देश्य अनुसारको जीवन जिउँदैछौँ अथवा त्यो उद्देश्यलाई बिर्सेर सांसारिक भएर जीवन जिउँदैछौँ? हेर्नु त, भर्खरै नेपालमा के अरे पारसका छोरा आए, उनको नाम के अरे हिरेन्द्र अथवा something, I don't know, Hridayendra, something like that, right? उनको जीवनशैलीलाई हेर्नुहोस्, एउटा राज परिवारको भएको कारण उनको जीवनशैली भिन्दै छ। उनी साना छन् उमेरका, तर उनी आउने बित्तिकै ठुला ठुला मान्छेहरू पुगिसके उनलाई भेट्नको लागि। उनी भेट्न गएनन्, किनकि जीवन भिन्दै छ। राज परिवारको जीवन र एउटा सामान्य के अरे बासिन्दाहरूको जीवन, एउटा नागरिकहरूको जीवन भिन्दै हुन्छ। सो त्यस्तै तपाईँ र म स्वर्गीयका मानिस भएपछि संसारभन्दा हाम्रो जीवनशैली पूर्ण रूपमा भिन्दै हुनुपर्छ, अलग हुनुपर्दछ। बुझ्दै हुनुहुन्छ? किनकि तपाईँ र म स्वर्गीयका मानिसहरू हौँ, संसारका मानिस होइनौँ। संसारमा त हामीहरूको एउटै मात्रै लक्ष्य के हो त भन्नुहुन्छ भनेदेखि संसारका मानिसहरूलाई स्वर्गीय राज्यमा ल्याउनु। जसरी कुनै व्यक्तिहरूले तपाईँ र मलाई ल्याए। त्यसैले आजको वचन खण्डले हामीलाई परमेश्वरको आदर हुने र अरूलाई सहयोग गर्ने जीवन कस्तो हुन्छ भन्ने बारेमा शिक्षा सिकाउँछ। म खासै लामो के अरे पुरै 22 अध्यायमा जाँदिनँ, म केवल 6 पदमा मात्रै पुग्नेछु। र तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि 6 पदमा पुग्दाखेरि हामीहरूले दुई प्रकारका मानिसहरू त्यहाँनिर भेट्छौँ, राइट? सो हामीहरूले छान्नुपर्ने, हामीहरूले के अरे स्वीकार्नुपर्ने भनेको चाहिँ ठिक बाटोमा हिँड्ने मानिसको चरित्र हो। ज्ञानी मानिसले सांसारिक सम्पत्तिमाथि भन्दा असल चरित्र रोज्ने गर्छ। हितोपदेशको पहिलो पदले धन सम्पत्ति भन्दा महत्त्वपूर्ण कुरा असल नाउँ हो भनेर सिकाएको छ। हेर्नु है त, असल नाउँ भएका मानिसहरू ती हुन् जसलाई मानिसहरू इमान्दार भन्छन्, जसलाई मानिसहरू विश्वासयोग्य भन्छन्, जसलाई प्रेमी भनिन्छ, जसलाई दयालु भनिन्छ र जसलाई मिलनसार भनेर चिन्ने गर्दछन्। ती हुन् असल नाउँ भएका मानिसहरू। यद्यपि तपाईँ धनी नहुनुहोला, तर तपाईँ इमान्दार, विश्वासयोग्य, प्रेमी, दयालु र मिलनसार भनेर परमेश्वरले चिन्नुहुन्छ र मानिसहरूले चिन्ने गर्छन्। त्यो भन्दा ठुलो आशिष अरू केही पनि हुँदैन। यदि तपाईलाई मानिसले चिन्ने गर्छन्, इमान्दार भनेर चिन्ने गर्छन्, विश्वासयोग्य, प्रेमी, दयालु, मिलनसार, नम्र भनेर चिन्ने गर्छन् भनेदेखि त्योभन्दा ठुलो आशिष अरू केही होइन। धनले त्यो आशिष दिन सक्दैन। परमेश्वरले धन सम्पत्तिको आधारमा हामीहरूको तुलना गर्नुहुन्न। संसारले धन सम्पत्तिको आधारमा मानिसहरूको तुलना गर्ने गर्छ, तर परमेश्वरले गर्नुहुन्न। असल कामको आधारमा तुलना गर्नुहुन्छ उहाँले। किनभने धनी र गरिब सबैलाई बनाउनु हुने परमप्रभु नै हुनुहुन्छ।
त्यसैले हामीहरूले प्रश्न गर्नुपर्ने भनेको के तपाईलाई इमान्दार, विश्वासयोग्य, प्रेमी, दयालु र मिलनसार भनेर परमेश्वरले चिन्नुहुन्छ? र मानिसहरूले कसरी तपाईलाई चिनेका छन्? त्यो एउटा गम्भीर प्रश्न हो। विश्वासीहरूले आफैले आफूलाई सोध्नुपर्ने। प्रिय मण्डली, धेरै धन सम्पत्ति भन्दा असल नाउँले चिनिनु र परमेश्वर र मानिसको नजरमा सम्मानित हुनु भनेको चाहिँ चाँदी र सुनभन्दा पनि उत्तम हो। परमेश्वरले तपाईँ मेरो तुलना धन सम्पत्तिको आधारमा होइन, तर इमान्दार, विश्वासयोग्य, प्रेमी, दयालु र मिलनसार जस्ता असल चरित्रहरूको आधारमा तुलना गर्नुहुन्छ। त्यसैले हामीहरूले मत्तीको पुस्तक पढेका थियौँ। 18 अध्यायमा के भनिएको छ? यदि तिमीहरू सानो बालक झैँ आफ्नो मन परिवर्तन गरेर ममा आएनौ भने स्वर्गीयको राज्यमा प्रवेश गर्न सक्ने छैनौ। अर्को शब्दमा भन्नुपर्दाखेरि परमेश्वरले भन्न खोज्नुभयो के हो त भन्दाखेरि, तिमीहरू इमान्दार भएर, विश्वासयोग्य भएर, प्रेमी भएर, दयालु भएर, नम्र भएर, मिलनसार भएर यदि आएनौ भनेदेखि तिमीहरू स्वर्गीयको राज्यमा प्रवेश गर्न सक्दैनौ। परमेश्वरमा निर्भरताको जीवन जिउन यदि तिमीहरू सक्दैनौ भनेदेखि स्वर्गीयको राज्यमा तिमीहरू प्रवेश गर्न सक्दैनौ, किनकि स्वर्गीय भनेको प्रभुमा सम्पूर्ण रूपले निर्भर भएर जिउने जीवन हो। सो यो जीवन भनेको स्वर्गीय पुगेपछि मात्रै जिउने जीवन होइन प्रियहरू, यो त संसारदेखि नै सुरु गर्ने जीवन हो। त्यसैले धन सम्पत्तिको आधारमा परमेश्वरले तुलना गर्नुहुन्न, तर हाम्रो चरित्र इमान्दार, विश्वासयोग्य, प्रेमी, दयालु, मिलनसार, नम्र, यी यस्ता चरित्रहरूको आधारमा परमेश्वरले तुलना गर्नुहुन्छ। यो कुरालाई आफ्नो हृदयको पाटीमा लेखेर राख्नुहोस्। ज्ञानी मानिसहरू कुनै पनि कार्य गर्नुभन्दा अघि सोच्ने गर्दछन्। पद 3 मा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ ज्ञानी मानिस र के अरे अज्ञानी मानिसको बारेमा पाउँदछौँ, होइन? 3 पदमा हेर्नुहोस् के लेखिएको छ त्यहाँनिर, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ अथवा निर्बुद्धि चाहिँ के गर्छ, त्यसैतिर जान्छ र दुःख भोग्छ। ज्ञानी मानिसहरू परीक्षामा पार्ने कुराहरू पाप र अधर्मबाट आउने खतराहरूबाट सधैँ जोगिने गर्दछन्, हाम फाल्दैनन् त्यसमै। हेर्नु है त, कुनै पनि काम गर्नुभन्दा अघि आफूले गर्न लागेका कामको परिणामको बारेमा ज्ञानी मानिसहरूले चाहिँ के गर्ने गर्छन्, सोच्ने गर्छन्, विचार गर्ने गर्छन् र पाप र अधर्ममा फस्नबाट बच्ने गर्छ। सो यो सोच विचार गर्ने कुरा भनेको चाहिँ परिणामको बारेमा भोलि मैले गर्न लागेको कामको परिणामको बारेमा म पहिले नै सोचेर गर्छु भनेदेखि त्यो चाहिँ पाप र अधर्मबाट बच्ने सबैभन्दा राम्रो उत्तम उपाय हो। तर निर्बुद्धिहरूले सोच्दैन, विचार गर्दैन परिणाम के हुन्छ भनेर। त्यसैले अज्ञानीहरू नसोची काम गर्छन् र दुःखमा फस्छन्। ध्यान दिएर सुन्नुहोला, म यहाँनिर एउटा धर्मी मानिसको बारेमा कुरो गर्दैछु जो सोझो बाटोमा हिँड्छ र एउटा अधर्मी मानिसको बारेमा कुरो गर्दैछु जो बाङ्गो बाटोमा हिँड्छ। एउटा बुद्धिमानी मानिसको बारेमा कुरो गर्दैछु र एउटा अबुद्धि मानिसको बारेमा कुरो गर्दैछु। सो हामी कुन चाहिँ क्याटेगोरीमा पर्छौँ, बुद्धिमानीको अथवा अबुद्धिको? ध्यान दिएर सुन्नुहोला एकछिन।
शैतानले लोभमा फसाउन प्रयास गर्दै येशू प्रभुलाई अग्लो पर्वतमा लगेर 4 पदमा, मत्ती 4 पदमा संसारका सबै राज्य र वैभव देखायो। ध्यान दिनुहोला के भइरहेको छ मत्ती 4 मा परीक्षामा भन्दाखेरि भन्ने कुरा है। अनि सबै संसारका राज्य र वैभव देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक, यी सबै राज्य, यी सबै वैभवहरू म तपाईँलाई दिनेछु। शैतान के सोच्दैछ, के विचार गरेर उसले यो कुरो भन्दैछ परमेश्वरलाई? तपाईँहरूले कसैले कुनै दिन तपाईँहरूले गम्भीरसँगले यी पदहरूलाई पढेर सोच्नु भएको छ? यदि सोच्नु भएको छ भने राम्रो कुरा हो। शैतानले के विचार गर्दैछ, के सोचेर यो कुरा भन्दैछ? उसले पहिले त के गर्यो, एउटा अग्लो पर्वतमा सबै कुराहरू देखिने ठाउँमा लग्यो। एकछिनको लागि धरहरामा भनौँ, काठमाडौँको धरहरामा, काठमाडौँको धरहरादेखि सबै कुरा देखिन्छ, काठमाडौँ देखिन्छ, राइट? सो त्यस्तै अग्लो ठाउँमा लग्यो। अग्लो ठाउँमा लगेर अनि त्यहाँबाट के भन्यो, लुक, हेर्नुहोस्, संसारका राज्यहरू र वैभवहरू हेर्नुहोस्। अनि त्यहाँबाट उहाँलाई के भन्यो, ओके, तपाईँले गर्नुपर्ने के हो? तपाईँ क्रुसमा जान चाहनुहुन्छ? नो। यी वैभव, यी राज्य, यी वैभवहरू तपाईँले प्राप्त गर्नको लागि क्रुसमा जानु पर्दैन, दुःख भोग्नु पर्दैन, मर्नु पर्दैन। म तपाईँलाई त्यतिकै दिन्छु। जस्ट तपाईँले गर्नुपर्ने कुरा के हो? घोप्टो परेर मलाई दण्डवत गर्नुहोस्। That's it. न क्रुसमा जानुपर्छ, न क्रुसको दुःख भोग्नुपर्छ। किनकि मलाई थाहा छ तपाईँ संसारको ब्रह्माण्डको राजा हुनुहुन्छ, यो सबै कुरा हासिल गर्न चाहनुहुन्छ, तर त्यो सबै कुरा म तपाईँलाई दिन तयार छु, किन क्रुसमा जानुहुन्छ तपाईँ? सर्टकटमा कुरो गरौँ न। शैतानलाई थाहा थियो कि यदि ख्रीष्ट येशू क्रुसमा जानुभयो भने र क्रुसमा मर्नुभयो भने उसको कब्जाबाट संसार खोसिनेछ। हेर्नु है त, यसकारण उहाँलाई क्रुसमा नगइकन, क्रुसको दुःख नभोगिकन सजिलो तरिकाले संसारका सबै राज्य र संसारको सबै वैभव सर्टकटमा दिने कुरा गर्यो। किनकि मानिस धन सम्पत्ति, नाम र शक्तिप्रति प्राप्त गर्ने कुरा लिएर अति नै लोभी हुन्छ भन्ने कुरा शैतानलाई राम्ररी थाहा छ। यसकारण उसले संसारका राज्य र वैभव देखाएर येशू प्रभुलाई लोभको पासो थाप्यो। यो एउटा पासो थियो। तपाईहरुले कहिले पासो थाप्नु भएको छ मुसालाई,
कुकुरलाई थाहा
कुकुरलाई, अथवा जंगलमा गएर के अरे त्यो के अरे कालेजलाई कुनै दिन पासो थाप्नु भएको छ? एक्ज्याक्टली शैतानले लोभको पासो ख्रीष्टलाई थापेको थियो। अनि तपाईँ र मलाई एक्ज्याक्टली शैतानले त्यही नै गर्छ, किनकि उसलाई थाहा छ तपाईँ र म कति लोभी छौँ भन्ने कुरा उसलाई राम्ररी थाहा छ। जब पैसाको कुरा आउँछ, जब नामको कुरा आउँछ, जब के अरे शक्तिको कुरा आउँछ, डेफिनेटली हामीहरू त्यसमा त्यो पासोमा फस्छौँ भन्ने कुरो उसलाई थाहा छ। तर येशू प्रभु परमेश्वरका ज्ञानी पुत्र भएको कारण शैतानले थापेको लोभको पासोमा पर्नबाट परमेश्वरका वचनको शरण लिएर जोगिनुभयो। उहाँले के भन्नुभयो? ए शैतान दूर होइज, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वर बाहेक अरूको पूजा नगर्नु। हालेलुया। सोच्नुहोस्, यदि त्यो ठाउँमा तपाईँ र म हुन्थ्यौँ भने के गर्थ्यौँ?
धन्यवाद।
आदमले जस्तो दण्डवत गर्थ्यौँ। थाहा छ आदमले किन पाप गर्यो? एक्ज्याक्टली शैतानले थापेको पासो नै त्यही थियो, होइन र? त्यो खाइस् भने त के हुन्छस्? परमेश्वर जस्तै हुन्छस्। वाइ परमेश्वर जस्तै हुने व्यक्ति त किन मान्छे भएर के अरे जिउन चाहन्छस्? उनीहरू दुवै फसे। लोभ, लालच, नाम, शक्ति, यी सबै शैतानका पासाहरू। भर्खर तपाईहरुले एउटा भिडियो हेर्नुभयो कि भएन? त्रिपाठीको भिडियो। एउटा चर्चले एउटा संस्थासँग काम गरेर कोनी नेपालमा एउटा बयर बाख्रो भन्ने आएको छ अरे अहिले, त्यो दिन्छु भनेर सबैसँग 15,000 रुपियाँ उठाएछ चर्चले। एक्ज्याक्टली देख्दै हुनुहुन्छ शैतानले कसरी मण्डलीलाई लोभको पासोमा फसाउँदैछ, देख्दै हुनुहुन्छ? कसरी पास्टरहरूलाई लोभको पासोमा फसाएको छ, देख्दै हुनुहुन्छ? अर्कापट्टि हेर्नुहोस्, एकापट्टि येशूलाई हेर्नुहोस्, येशूले कसरी शैतानलाई जित्नुभयो, तर अर्कापट्टि यहुदा इस्करियोत भन्ने अज्ञानी मूर्ख व्यक्तिलाई हेर्नुहोस्। शैतानले थापेको लोभको पासोमा ऊ सजिलैसँग पर्यो र येशूलाई 30 सिक्कामा बेचिदियो। देख्दै हुनुहुन्छ? किनकि यहुदा इस्करियोतले आफूले गर्न लागेको कामको परिणामको बारेमा नसोचिकन काम गर्यो। यसकारण मानव इतिहासमा बदनामी कहलायो। आज पनि इतिहासमा उसलाई सज्जन भनेर बोलाइँदैन, बोलाइन्छ बेइमानीको इतिहास रचेर ऊ मर्यो। तपाईहरुले कुनै दिन ख्रिस्टलाई बेच्नु भएको छ? कतिमा बेच्नु भएको छ ख्रिस्टलाई? जुन दिन तपाईँ सङ्गति आउनुहुन्न नि, त्यो दिन तपाईँले ख्रिस्टलाई कतिमा बेच्नुहुन्छ थाहा छ? 50 रिङ्गेट,
80, 100, 150,
150 रिङ्गेट, 80 रिङ्गेट,
म्याक्सिमम 50, मिनिमम।
कति रिङ्गेटमा बेच्नुहुन्छ तपाईँ? के लाग्छ तपाईँ र म ख्रिस्टलाई बेच्दैनौँ भन्ने कुरा लाग्छ? जुन दिन तपाईँ सङ्गति आउन छोडेर केल जानुहुन्छ नि, ख्रिस्टलाई कसरी बेच्नुहुन्छ तपाईँले? ख्रिस्टलाई सांसारिक मानिसको हातमा बेचेर उसको हात समातेर तपाईँ केल जानुहुन्छ? कहिले सोच्नु भएको छ यस्ता कुराहरू? न 100 रिङ्गेटको लागि, 150 रिङ्गेटको लागि, 200 रिङ्गेटको लागि हामीले ख्रिस्टलाई एकचोटि होइन सयौँचोटि बेचेका छौँ। प्रियहरू, हामीहरूले गर्ने हरेक कामहरूले कि त हामीलाई असल नाउँको तोकमा दिन्छ या त बदनामको तोकमा दिन्छ। यदि तपाईँ आफूले दिनुपर्ने दशांश मण्डलीमा दिनुहुन्न, तपाईँले ख्रिस्टलाई बेचिराख्नु भएको छ।
के को लागि बेच्नु भएको छ मलाई थाहा छैन, तर एक्ज्याक्टली तपाईँ के गर्दै हुनुहुन्छ? ख्रिस्टलाई बेचिराख्नु भएको छ, जसरी यहुदा इस्करियोतले बेचिदियो। तपाईलाई एक्ज्याक्टली परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने पासोमा शैतानले पारेर तपाईँ त्यही काम गर्दै हुनुहुन्छ जुन काम नगर्नु पर्ने हो। देख्दै हुनुहुन्छ? तर तपाईँलाई थाहा नै छैन म शैतानको पासोमा फसेको छु भन्ने कुरा। हेर्नुहोस्, आफ्नो जीवनमा हेर्नुहोस्, तपाईँले कतिचोटि ख्रिस्टलाई के के कुरामा बेच्नु भएको छ। हामीले गर्ने हरेक कामहरूले कि त हामीलाई असल नाउँको तोकमा दिन्छ प्रियहरू, या त बदनामको तोकमा दिन्छ। नबिर्सिनु होला त्यो कुरालाई। वर्तमान तपाईँ नयाँ जीवन मण्डलीमा सेवा गर्दै हुनुहुन्छ, या त तपाईँले असल नाउँ छोडेर जानुहुन्छ या त बदनाम छोडेर तपाईँ यहाँबाट जानुहुन्छ। दुईमा एक गर्नुहुन्छ, राइट? यदि तपाईँ ख्रिस्टको चेलो हुनुहुन्छ, ख्रिस्टको साँचो चेलो हुनुहुन्छ भने डेफिनेटली तपाईँले असल नाम छोडेर जानुहुन्छ नयाँ जीवन मण्डलीमा, हो कि भन्नु त? तर यदि तपाईँ र हामी शैतानको सेवा गर्छौँ भनेदेखि डेफिनेटली तपाईँ र मैले बदनाम छोडेर यहाँबाट जान्छौँ। नयाँ जीवन मण्डलीमा कस्तो नाउँ छोडेर जान चाहनुहुन्छ त्यो तपाईँमा भर पर्ने कुरा हो, पास्टरमा होइन। नयाँ जीवन मण्डलीका सदस्यहरूको माझमा कस्तो नाउँ स्थापना गर्दैछु, व्यक्तिगत रूपमा सोच्नुहोस्। एकअर्काको छेउमा तपाईँ बस्नु भएको छ, एकअर्कालाई हेर्नुहोस् एकछिन, अनि एकअर्कालाई हेरेर यो प्रश्न गर्नुहोस् कि म नयाँ जीवन मण्डलीका यो सदस्यको माझमा कस्तो नाउँ स्थापना गर्दैछु। म अज्ञानी, ढटुवा, छली, बैमानी, निर्दयी भनेर चिनिन्छु वा ज्ञानी, इमान्दार, विश्वासयोग्य, प्रेमी, दयालु, नम्र, मिलनसार भनेर असल नाउँले चिनिन्छु? सोध्नुहोस् एकअर्कालाई, एकचोटि हेर्नुहोस् र सोध्नुहोस्, यो सदस्यको अगाडि म कस्तो नाउँ स्थापना गर्दैछु। It's nothing to do with Pastor John. तपाईँले मलाई लेखा दिनु पर्दैन, don't worry. तर मेरो माथि कोही हुनुहुन्छ, उहाँलाई भने तपाईँ र मैले सबैले लेखा दिनुपर्छ। न त म त्योबाट वञ्चित छु, न तपाईँ त्योबाट वञ्चित हुनुहुन्छ। प्रिय मण्डली, हाम्रो व्यवहार, स्वभाव र चरित्रले या त खराब इतिहासको पानाहरू लेख्ने गर्छ या त असल इतिहासको पानाहरू लेख्ने गर्छ। जसरी यहुदा इस्करियोतले खराब कुराको बदनामको इतिहास छोडेर गयो अनि चेलाहरूले असल नाउँ छोडेर गयो। सो नयाँ जीवन मण्डलीमा तपाईँ कस्तो नाउँ छोडेर जान चाहनुहुन्छ? असल नाउँ अथवा बदनाम? तपाईँमा निर्भर गर्ने कुरा हो। यो कुरालाई ध्यानमा राखी प्रभुसँग प्रार्थना गरौँ प्रियहरू, र उहाँसँग मागौँ, प्रभु मलाई ज्ञानी, इमान्दार, विश्वासयोग्य, प्रेमी, दयालु, नम्र, मिलनसार भनेर असल नाउँले चिनिने व्यक्ति बन्न सहयोग र सहायता गर्नुभएको होस् भनेर उहाँलाई प्रार्थना गरौँ। प्रियहरू, हामी जुन ठाउँमा जान्छौँ हामीहरूको उद्देश्य, हामीहरूको लक्ष्य, हामीहरूको सोचाइ, हामीहरूको विचार एउटै हुनुपर्छ कि त्यो ठाउँमा म असल नाउँ छोडेर जानेछु। नम्रता र प्रभुको भयले धन, मान र जीवन ल्याउँछ। 4 पद। जब हामी प्रभुको बाटोमा हिँड्छौँ र उहाँको आदर हुने जीवन जिउँछौँ तब प्रभुले हामीलाई धन, मान र जीवन दिनुहुन्छ। हेर्नु है त, मत्ती 6 अध्यायको 33 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि ख्रीष्टले त्यही नै भन्नुभएको छ। यद्यपि हामी धनी नहोला, हामीसँग के अरे धन नहोला, महल नहोला, तर हामीले मागेर खानु पर्दैन, बदनाम हुनु पर्दैन। जबकि हामी प्रभुको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ तब हामीहरूका सबै आवश्यकहरू के गर्नुहुन्छ? परमेश्वरले पुरा गर्नुहुन्छ है। परमेश्वरले त्यही भन्नुभएको छ, पहिले परमेश्वरका राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूलाई के हुनेछ? थपिनेछन्। त्यो उहाँको प्रतिज्ञा हो। पहिले हामीहरूलाई धन सम्पत्ति खोज्न भनिएको छैन, पहिले हामीहरूलाई नाम र शक्ति खोज्न भनिएको छैन, तर पहिले के गर भनिएको छ? परमेश्वरको राज्य र धार्मिकताको खोजी गर अनि अरू सबै तिमीहरूलाई दिइनेछ। तर हामी उल्टो गर्छौँ भने त त्यो कुरा हामीहरूले परमेश्वरबाट पाउँछौँ भनेर आशा राख्नु पर्दैन, के राख्दा हुन्छ। यदि हामी धनलाई प्रेम गर्छौँ, के अरे नामलाई प्रेम गर्छौँ, के अरे शक्तिलाई प्रेम गर्छौँ भनेदेखि त परमेश्वरले हामीहरूलाई प्रतिज्ञा गर्नुभएको कुरा दिनुहुन्न, किनकि हामीहरूले गलत कुराहरूलाई प्रेम गर्छौँ। त्यसैले ख्रीष्टले भन्नुभयो प्रभुको राज्य र उहाँको धार्मिकताको खोजी गर्छ, उनीहरूको निम्ति उहाँले सबै कुरा थपिदिने प्रतिज्ञा गर्नुभएको छ। एकछिन आफैसँग प्रश्न सोध्नुहोस्, अब म केलाई महत्त्वपूर्ण ठान्छु? प्रश्न गर्नुहोस्, तपाईँको लागि महत्त्वपूर्ण के छ? धन, नाम, शक्ति। हामी शक्तिको कुरा गर्दाखेरि राष्ट्रपति र प्रधानमन्त्रीको शक्तिको कुरा नगरौँ यहाँनिर। मण्डलीमा जति ठुलो राजनीति अरू संसारमा अरू काहीँ पनि हुँदैन। मण्डलीमा जति शक्तिको लछार पछार हुन्छ नि, त्यति लछार पछार संसारमा पनि हुँदैन जस्तो लाग्छ कहिलेकाहीँ मलाई। किनभनेदेखि पास्टरहरूले के भन्छन्? गलत गरेर यदि विश्वासी पास्टरले गलत गरेको देखेर विश्वासीले उसमाथि औँलो उठायो भनेदेखि के भन्छन्? त को होस् प्रभुको सेवकलाई दोष लगाउने? अनि के गर्छन्? विश्वासीलाई चुप्प लगाउने गर्छन् है। प्रश्न उठाउनै हुँदैन। प्रश्न उठाउने बित्तिकै उनीहरूले के भन्छन्? जसले परमेश्वरको दासलाई प्रश्न उठाउँछ उसलाई परमेश्वरले के गर्नुहुन्छ? श्राप दिनुहुन्छ। भुत्राको श्राप दिनु परमेश्वरले। ख्रीष्टले सबै श्राप उठाएर लैसक्नु भएको छ, कहाँ छ श्राप? जसले गलत गर्छ उसलाई गलत गरिस् भनेर भन्दाखेरि परमेश्वरले श्राप दिनुहुन्छ त्यो व्यक्तिलाई? कहाँ लेखिएको छ त्यो कुरा? सरी, कहिलेकाहीँ म अलिक कडा शब्दहरू प्रयोग गर्छु। हामीहरूले यो बुझ्न जरुरी छ प्रियहरू कि म केलाई महत्त्वपूर्ण दिन्छु? धनलाई, नामलाई, शक्तिलाई। मेरो लागि धन महत्त्वपूर्ण छ, वा परमेश्वरसँगको असल सम्बन्ध र असल नाउँ महत्त्वपूर्ण छ? मैले कसैमाथि शक्ति प्रदर्शन गर्नु छैन। म परमेश्वरको वचन अनुसार जिउँछु र म हिँडेको बाटो अरूलाई पनि देखाउँछु। यदि त्यसलाई शक्ति गनिन्छ भनेदेखि त्यो चाहिँ गनियोस्, त्यससँग मलाई कुनै सरोकार छैन, किनकि प्रभुको वचन अनुसार चाहिँ सबै जिउनुपर्छ। त्यसैले प्रियहरू, यो प्रश्न केवल हामीहरूले सोध्ने मात्रै होइन, यी प्रश्नहरू भनेको गम्भीर भएर सोच्ने कुराहरू हुन्। 5 पद, दुष्टका, अब त्यहाँनिर हेर्नुहोस्, दुष्टका मार्गहरूमा काँडा र पासाहरू लुकिएका हुन्छन्। पाप र अधर्मको बाटो दुखै दुःख हुन्छ, थाहा छ तपाईँहरूलाई? तर यदि हामीले आफ्नो प्राण र हृदयको रक्षा गर्यौँ भने हामीले आफूलाई धेरै दुःखबाट बचाउन सक्छौँ। ध्यान दिनु होला एकछिन, म के भन्न गइरहेको छु। उदाहरणको लागि मानिसले व्यभिचार गर्नुभन्दा अघि व्यभिचार गरिसकेपछिको परिणामको विचार नगरी व्यभिचार गर्ने गर्छन्। बुझ्दै जानु होला किन भन्ने कुरा नि म बताउँछु। किन मानिसहरूले परिणामको के अरे विचार नगरिकन व्यभिचार पहिले गर्छन्। मसँग रहनु होला एकछिन। व्यभिचार शैतानको लोभ्याउने पास हो। हेर्नु है त, यौन चाहना, ध्यान दिएर सुन्नु होला, यौन चाहना खराब होइन। श्रीमान र श्रीमती बीचको सम्भोग यौन धर्मी हो, धार्मिकतामा गनिन्छ। हेर्नु है त, त्यसैले यौन चाहना अथवा पति र पत्नी बीचको सम्भोग खराब होइन, तर यौन चाहनालाई आफ्नो वशमा राख्न सकेन भने त्यो के हुन्छ त भन्नुहुन्छ भने व्यभिचार गर्ने 100% खराब बढेर जान्छ र मानिसले व्यभिचार गर्दछ। जब यौन चाहनालाई मानिसले आफ्नो नियन्त्रणमा राख्दैन तब त्यो व्यक्तिले 100% व्यभिचार गर्छ। त्यसैले आत्मा संयम त्यो व्यक्तिमा के देखिँदैन त त्यतिखेर भन्नुहुन्छ भनेदेखि एउटा पहिलो कुरा परमप्रभुको भय देखिँदैन, दोस्रो कुरा आत्मा संयम देखिँदैन, तेस्रो कुरा अनुशासन देखिँदैन। त्यसैले उसलाई के भनिन्छ? बाइबलले के भन्छ? मूर्ख भन्दछ। किनकि उसले परिणाम नसोचिकन पहिले के गर्छ? काम गर्छ। हेर्नु है त, यसरी शैतानले के गर्छ? यौन चाहनाद्वारा मान्छेलाई पासोमा फसाउँछ। यौन चाहना एकपटक गरेर आजीवनभरिको लागि सन्तुष्टि हुने कुरा होइन। पति र पत्नी बीच एकचोटि सम्भोग भएपछि उनीहरूले आजीवन उनीहरूलाई यौन चाहना हुँदैन भन्न मिल्दैन। यौन चाहना भनेको कुप्रा हजुरबामा पनि हुन्छ। त्यो चाहना कहिले पनि सन्तुष्ट हुँदैन, त्यो चाहना कहिले पनि पुरा हुँदैन। हेर्नु है त, यो यौन चाहना मानिस बाँचुन्जेल रहन्छ, आज भोलि पर्सि यौन चाहना सधैँ रहन्छ। एकपटक यौन गरेर सधैँको लागि सन्तुष्टि हुने कुरा होइन। यो कुराको ज्ञान योसेफलाई थियो, थाहा छ तपाईँहरूलाई?
योसेफलाई यो कुराको ज्ञान राम्रै थियो, यसैले उनी पासोमा पर्नबाट बच्नको लागि आफ्नो कपडा समेत छोडेर भागे। त्यसैले कोरिन्थीको पुस्तकमा पावलले के भन्छन्? पाप छोडेर भाग। यौन चाहनाको लोभको पासो थापेर शैतानले दाउदलाई पनि फसायो। तपाईको हुनुहुन्छ। Be careful, don't play. शैतान बेवकुफ छैन, आगोसँग नखेल्नुहोस्। यौन चाहना भनेको तपाईँ र ममा भएको कुरो, त्यसैले हामीहरूलाई पवित्र आत्माको स्वभाव संयमता चाहिन्छ। त्यसैले हामीहरूले प्रार्थना गर्नुपर्ने हुन्छ। हामी आफैमा त्यो छैन, पवित्र आत्माले हामीमा त्यो उत्पादन गर्नुपर्ने हुन्छ, त्यो संयमता। अनि सबैभन्दा ठुलो कुरो त हामीहरूले बुझ्नुपर्ने चाहिँ के हो त प्रियहरू भन्नुहुन्छ भने, यौन चाहना एकचोटि गरेर पुरा हुने, सन्तुष्टि हुने कुरा होइन। यो कुप्रो बा हुन्जेलसम्म रहिरहने कुरा हो। कति मानिसहरू व्यभिचार शैतानको लोभ्याउने पास हो भन्ने ज्ञान हुँदा हुँदै पनि फस्छन् भने कति मानिसहरू अज्ञानको कारण फस्छन्। दाउद र सोलोमन राजा ज्ञान भएर पनि व्यभिचारको पासोमा फसे, किनकि यौन चाहना चुम्बक जस्तो कुरा हो। यौन चाहना चुम्बक जस्तो कुरा हो। एउटा महिलालाई र एउटा पुरुषलाई के गर्छ? त्यो यस्तो शक्ति हो, यस्तो खालको चुम्बक हो जुनले पुरुष र महिलालाई तानेर छोड्छ। Don't play. यो कुराको ज्ञान हुनुपर्छ तपाईँ र मलाई। यौन चाहनाको शक्तिले मानिसलाई चुम्बकले चाहिँ व्यभिचार गर्न तान्ने गर्छ र धेरै मानिसहरू सजिलैसित तानिने गर्छ। यसैले व्यभिचारको पासोमा फस्नदेखि बच्नको लागि पावल प्रेरितले भने चाहिँ शरीरलाई आफ्नो नियन्त्रणमा राख्नुपर्छ। गलाती 5 अध्यायको 21 पदमा उनले भन्छन्, योसेफले चाहिँ भाग्नुपर्छ, किनकि व्यभिचार यस्तो पाप हो जसले मानिसलाई स्वर्गीय प्रवेश गर्न रोक लगाउँछ। नबिर्सिनु होला यो कुरा। व्यभिचार यस्तो पाप हो त्यसले मानिसलाई स्वर्गीय प्रवेश गर्न रोक लगाउँछ। त्यति मात्रै होइन, स्वर्गीय प्रवेशमा रोक लगाउने एउटा कुरा भयो, तर व्यभिचार गरेका मानिसहरूको हृदयमा लागेको व्यभिचारको घाउले मानिसहरूलाई आजीवनभरि दुःख दिने गर्छ। किनकि व्यभिचार गरेको सम्झनाले मानिसलाई काँडाले चाहिँ घोच्ने गर्छ। मैले किन गरेछु, मैले यो पाप गर्नु हुने थिएन, किन गरेछु? च्वास्स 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 निको हुन लाग्छ, फेरि च्वास्स घोच्छ एक दिन। दाउदलाई थाहा छ दाउद किन रोएका हुन्? एक्ज्याक्टली त्यो सम्झनाले राइफलको गोलीले खेदे जस्तो खेद्ने गर्छ सधैँभरि मान्छेलाई। त्यसैले व्यभिचारको सम्झनाले मानिसलाई मैले किन यो पाप गरेछु भन्ने कुराको सधैँ जतिखेर पनि आत्मा ग्लानि गराउँछ। नगरिन्जेलसम्म त त्यो खालको दुःख त थिएन नि उसमा, के थियो? तर जब गर्छ मान्छेले अनि त्यसले उसको खेदो गर्ने गर्छ। यसैले पाप र अधर्मको बाटोमा दुःखै दुःख हुन्छन्, तर यदि हामीले आफ्नो प्राण र हृदयको सुरक्षा गर्यौँ भने, आफ्ना चाहनाहरूलाई आफ्नो नियन्त्रणमा राख्यौँ भने हामीले आफूलाई धेरै दुःख र पीडाहरूबाट बचाउन सक्छौँ। त्यसैले 6 पदमा हामीले आएर हेऱ्यौँ भनेदेखि यहाँनिर के भनेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा ऊ त्यसैबाट तर्किने छैन। परमेश्वर हाम्रो प्रेमी पिता हुनुहुन्छ र हामी उहाँका बालकहरू हौँ। परमेश्वर आफ्नो जिम्मेवारी सधैँ पुरा गर्नुहुन्छ। यसैले नै हामी हिँड्नुपर्ने बाटोमा हिँड्न सिकौँ भने हामीलाई तालिम दिन आफ्ना क्रियाशील र शक्तिशाली वचनहरू बाइबलको रूपमा तपाईँ र मलाई दिनुभएको छ। यो कुनै साधारण पुस्तक होइन। यसैले प्रेरित पावल भन्नुहुन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको। सो परमेश्वरले तपाईँ र ममा के चाहना राखेर बाइबल दिनुभयो त भन्नुहुन्छ भनेदेखि जस्तो हाम्रो परमेश्वर पिता सिद्ध हुनुहुन्छ हामी त्यस्तै सिद्ध हुन सकौँ। अनि त्यो सिद्ध बनाउनको लागि नै बाइबलले के गर्ने गर्छ? सिकाउँछ, सिद्ध हुन सिकाउँछ, सिद्ध हुन अर्ती दिन्छ, सिद्ध हुन सच्याउँछ, के अरे धार्मिकतामा तालिम दिन्छ, अनि त्यहाँबाट हामीहरूलाई सिद्ध परमेश्वर जस्तै व्यक्तिहरू बनाउँदछ। बाइबलले हामीलाई धार्मिकताको साँचो बाटो देखाउँछ र हामीलाई त्यसैमा हिँड्न सहायता गर्छ। परमेश्वरको वचनले अज्ञानीहरूलाई ज्ञानी र बुद्धिमानी बनाउँछ, मूर्खहरूलाई सज्जन बनाउँछ, ज्ञानीहरूको अझै ज्ञान बढ्छ। संसारमा धेरै पुस्तकहरू छन्, धेरै बाइबल जस्ता लाखौं र करोडौं के अरे पुस्तकहरू छन्, तर बाइबल जस्तो पुस्तक संसारमा कुनै छैन। किन थाहा छ? किनकि संसारमा भएका सबै पुस्तक मान्छेले लेखेका हुन्, एउटा मात्रै पुस्तकमा परमेश्वरका वचन कैद छन्, त्यो हो बाइबल। हालेलुया। त्यो हो Bible. It's the word of God, परमेश्वरका वचन। यसकारण बाइबल जीवनको हरेक क्षेत्रको लागि लाभदायक प्रमाणित भएको छ। बाइबलले परमेश्वर र सृष्टि, पापको प्रवेश, पापको परिणाम, उद्धार र मुक्तिको बाटो येशू प्रभुको बारेमा सिकाउन र मानिसलाई विश्वासद्वारा सित्तैमा मुक्ति प्राप्त गर्न सक्ने सही बाटो हिँड्न सहायता गर्दछ। बाइबलले हामीलाई अर्थ दिन्छ र सच्याउने गर्छ। अर्थात् बाइबलले हामीलाई के गलत हो र के सही हो भन्ने कुरा देखाउँछ। जसरी हामीहरूले यहुदा इस्करियोत र ख्रिस्ट प्रभुलाई हेऱ्यौँ हामीहरूले, होइन? यहाँ जब हामी पापको बाटोमा हिँड्छौँ तब हाम्रो पाप बाइबलले देखाइदिन्छ। जब हाम्रा व्यवहार, चरित्र र स्वभावहरू परमेश्वरको अयोग्य हुन्छन् तब हामीलाई बाइबलले त गलत बाटोमा हिँड्दैछस् भनेर कडा चेतावनी दिन्छ।
र पश्चाताप गरेर पाप र अधर्मको बाटो त्यागेर फर्किन र पवित्र र धार्मिकताको सोझो बाटोमा हिँड्न अर्ती दिन्छ। यसरी बाइबलले हामीलाई गलत बाटोमा हिँडिरहेको बेलामा सच्याउने गर्छ। बाइबल धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अर्थात् बाइबलले पवित्र र धर्मी जीवन जिउन हामीलाई तालिम दिने गर्छ। तपाईहरुलाई एउटा उदाहरण दिउँ। बाइबल एउटा खेलाडीहरूको प्रशिक्षक जस्तो कुरा हो। हेर्नु है त, खेलाडीहरूको प्रशिक्षकले के गर्छ त भन्नुहुन्छ भने फुटबल खेलाडीको कुरा गरौँ। फुटबल खेलाडीहरूलाई सिकाउनको लागि एउटा प्रशिक्षक हुन्छ है, त्यसलाई के भनिन्छ?
कोच।
कोच, हैन? अनि कोचले के गर्छ त भन्नुहुन्छ भने राम्रो खेल्न तालिम दिन्छ खेलाडीहरूलाई, हो कि हैन? अनि त्यसरी नै बाइबलले हाम्रो हृदय र चरित्रलाई नयाँ आकार दिन्छ र येशू जस्तै हुन सहयोग गर्छ। त्यसैले बाइबल हाम्रो कोच हो। हामीहरूलाई सिकाउने, हामीहरूलाई अर्ती दिने, हामीहरूलाई सच्याउने, हामीहरूलाई धार्मिकताको बाटोमा हिँड्न सहयोग गर्ने हामीहरूको के हो? कोच हो बाइबल। बाइबलले हामीहरूलाई परमेश्वरलाई प्रेम गर्न, आदर गर्न, उहाँको भयमा रहन, आज्ञाकारी हुन, सेवा गर्न, प्रार्थना गर्न, क्षमा दिन र पवित्र र धार्मिक जीवन जिउन सिकाउँछ। उदाहरण, डाँडाको उपदेशले कसरी धर्मी जीवन जिउने, आफ्ना शत्रुहरूलाई क्षमा दिने, इमान्दारिता साथ प्रार्थना गर्ने, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने र जस्तो स्वर्गीय पिता सिद्ध हुनुहुन्छ त्यस्तै सिद्ध हुन हामीहरूलाई बाइबलले सिकाउँछ। यसरी बाइबलले हामीलाई सिकाएर, अर्ती दिएर, सच्याएर र धार्मिकतामा तालिम दिएर परिपक्व, विश्वासयोग्य, इमान्दार, मिलनसार, दयालु, प्रेमी, नम्र जस्ता सुकर्ममा पूर्ण रूपले सुसज्जित भएका येशू प्रभु जस्तै सिद्ध विश्वासीहरू हामीलाई क्रमशः बनाउँदै लान्छ। यसैले बाइबल जीवनका हरेक क्षेत्रमा विश्वासीहरूको लागि लाभदायक हुन्छ। अन्तिममा प्रश्न भनेको तपाईँ के कुरालाई महत्त्वपूर्ण ठान्नुहुन्छ? तपाईको लागि धन महत्त्वपूर्ण छ वा परमेश्वरको असल सम्बन्ध र असल नाउँ महत्त्वपूर्ण छ? म नयाँ जीवन मण्डलीका सदस्यहरूको माझमा कस्तो नाउँ स्थापना गर्दैछु? म अज्ञानी, ढटुवा, छली, बैमानी, निर्दयी भनेर चिनिन्छु कि ज्ञानी, इमान्दार, विश्वासयोग्य, प्रेमी, दयालु, नम्र, मिलनसार भनेर असल नाउँले चिनिन्छु? प्रिय मण्डली, हाम्रो व्यवहार, स्वभाव र चरित्रले या त खराब इतिहास हाम्रो पछि लेख्ने गर्छ र छोडेर जाने गर्छ, या त असल इतिहास लेख्छ र छोडेर जाने गर्छ। हाम्रो पहिचान हामी के गर्छौँ भन्ने कुरामा आधारित छैन, तर हामी सिद्ध परमेश्वरका सन्तान हौँ भन्ने कुरामा आधारित छ। यसकारण आफ्नो पहिचान अनुसारको ज्ञानी, बुद्धिमानी र अनुशासित जीवन जिउन सिकौँ। धार्मिक र पवित्रताको बाटोमा हिँड्न सिकौँ। ज्ञानी, इमान्दार, विश्वासयोग्य, प्रेमी, दयालु, नम्र, मिलनसार भनेर असल र सिद्ध परमेश्वरका सन्तान बनिने नाउँले चिनिन सिकौँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामीहरूले आज जसरी तपाईँको वचनबाट सिकेका छौँ, तपाईँले हामीलाई सिकाउनु भएको छ, हामीलाई अर्ती दिनुभएको छ, हामीलाई सच्याउनु पर्ने ठाउँमा सच्याउनु भएको छ र धार्मिकतामा तालिम दिनुभएको छ। प्रभु हामीलाई जसरी ख्रिस्ट प्रभु उहाँको स्वभाव, उहाँको चरित्र, उहाँका बानी थिए, तिनै बानीहरूमा पवित्र आत्माका फलहरूले हामीलाई भर्नु भएको होस्, ताकि हामी यो नयाँ जीवन मण्डलीमा बदनाम होइन तर असल नाउँ स्थापना गर्ने छोराछोरी हामीलाई बनाउनु भएको होस्। हो प्रभु, एक दिन हामी मलेसिया छोडेर जान्छौँ, तर जब हामी जान्छौँ त्यतिखेर बदनाम होइन, तर हामी प्रत्येकजनालाई असल नाउँको इतिहास लेखेर, असल इतिहास छोडेर फर्कने मानिस हामीलाई बनाउनु भएको छ, ताकि हामी यो ठाउँमा मात्रै होइन, हामीहरूको होस्टेलमा, हामीहरूको काम गर्ने ठाउँमा, यी सबै ठाउँमा प्रभु हामीहरूले एउटा असल नाउँ स्थापना गर्न सकौँ, एउटा असल व्यक्तिको इतिहास रच्न सकौँ, असल व्यक्तिको इतिहास लेख्न सकौँ। प्रभु, त्यो गर्नको निम्ति तपाईँले मात्रै हामीलाई सहयोग र सहायता गर्न सक्नुहुन्छ। त्यसैले हामी तपाईँमा बिन्ती र प्रार्थना गर्दछौँ। प्रभु, हामीहरूलाई तपाईँको उद्देश्य अनुसार इमान्दार हुन, विश्वासयोग्य हुन, दयालु हुन, प्रेमी हुन, नम्र हुन, मिलनसार हुन प्रभु हामीहरूलाई सहयोग र सहायता गर्नुभएको होस्, ताकि हामीहरूले हरेक ठाउँमा, हामीहरूले काम गर्ने ठाउँमा, हामीहरू बस्ने होस्टेलमा र हामीहरूले सेवा गर्ने यो नयाँ जीवन मण्डलीमा असल इतिहास छोडेर जान सकौँ, असल इतिहास स्थापना गर्न सकौँ। त्यो सबै तपाईँको महिमाको निम्ति। तपाईँलाई धन्यवाद होस्, तपाईँको आदर होस्, महिमा होस् र तपाईँको प्रशंसा होस्। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँका पुत्र हाम्रा प्रभु येशूद्वारा ल्याउँदछौँ, येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।